हामी चिया कमान, कुइनेन बगान अनि विभिन्न जग्गामा हामी खेतीपातीमा अवैध भएर अङ्ग्रेजले शासन गरिरहेको बेलामा हामीलाई अङ्ग्रेजले पढ्नदेखि वञ्चित बनाएको थियो। प्रत्येक कमानवासी सबैलाई जाँड मद पान गर्नु फ्री थियो अनि मिसनरीको सैद्धान्तिक पक्षहरू थोपिँदै थियो। यो जातिहरू एकता भयो भने भविष्यमा अप्ठ्यारो पर्छ भनेर हामीलाई पल्टन जानदेखि रोकार्थ्यो, पढ्नदेखि रोकार्थ्यो। त्यति बेला हामी रामायण बाँचेर हामीले शिक्षा ग्रहण गरेको लुकेर घर घर। अब प्रश्न आउँछ, रामायण नै किन भानुभक्तले अनुवाद गरे? अरू पनि त थियो। त्यति बेला तिनवटा भक्तिधारा थिए, कृष्ण भक्तिधारा, राम भक्तिधारा, निर्गुण भक्तिधारा थिए। तिनवटा धाराको एकदमै चर्चित, एकदमै फ्लुइड भइरहेको समयमा राम भक्तिधाराको भानुभक्त चाहिँ किन भानुभक्तले रामायण नै अनुवाद गर्नु पर्यो, किन सोचे भन्दाखेरि तपाईँहरूलाई थाहा छ, भानुभक्तले अगुवै एक जग्गा लेखिसकेको छ। 212 वर्ष अगाडि सोच्ने, यो घाँसीले कसरी आज दिएछ अर्थी, यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार होस् मकन बस्नु नराखिकन कृति भनेर उसले आफैलाई आत्मा आलोचना गरे। अब यो आलोचनालाई उहाँले प्रश्न बनाएर सोच्यो, मैले यस्तो कुन कृतिमान काम गर्नु सक्नु, कुन काम गर्दा म यी गोर्खा जाति, यी नेपाली भाषीहरूसँग म जीवन जीवन्तर बाँच्न सक्छु, त्यति बेलासम्म बाँच्न सक्छु जति बेलासम्म हाम्रो गोर्खा नेपाली भाषीहरू बाँचेको हुन्छु भन्ने। उसको नाम पनि भानु राख्दा त्यति बेला 212 वर्ष अगाडि सचिनान्द, हरिनाथ, सङ्गान्द यस्तो नाम जोडेर राख्नु पर्थ्यो मान्छेको नाम ब्राह्मण जातिमा, नत्र खिसी गर्थ्यो ब्राह्मण जातिलाई। अनि भानु, तिमीले किन भानुभक्त राख्यो भने बद्री पण्डित बद्रीनाथले फर्स्ट विरोध गरेको। त्यति बेला श्रीकृष्णले धनञ्जयले एउटा उत्तर दिएको थियो, म 12 वर्ष व्रत बसेर, सूर्यको व्रत बसेर मैले यो छोरो प्राप्त गरेँ। पिताजी, श्रीकृष्णलाई प्रश्न गर्छ, अब तपाईँको यो नातिको नाम के राख्नु मैले भन्दाखेरि बाजे श्रीकृष्णले बहुत चिन्तनशील मान्छे थिए। उनले भने, हेर छोरा, त 12 वर्षसम्म सूर्यको व्रत बसेको, सूर्य भनेको भानु हो, व्रत भनेको भक्त हो, आजदेखि यो मेरो नातिको नाम भानुभक्त राख्नुपर्छ भने। अनि त्यहीदेखि 212 वर्ष अगाडि यस्तो डम्बरबहादुर, मनबहादुर, एनके भन्नेहरू त्यति बेला नाम राख्दा विरोध हुन्थ्यो। त्यो बेला एउटा ब्राह्मणको छोराको नाम भानु राख्दा कति विरोध भयो होला, तर त्यो विरोध सहेर साँच्चै आज हामी तपाईँमाझ भानु भएर छाएको छ, हाम्रो शिर शिरमा छाएको छ, हाम्रो हृदयमा छाएको छ, हाम्रो रक्त रक्तमा छाएको छ, हामीले टेकेको माटो माटोमा भानु सधैँ उदाइरहेको छ। अब म भन्छु, भानु जयन्ती किन मनाउनु पर्यो? कसैले सोच्नु भएको छ यो पाटा? अनि तिनवटा भक्तिधारामा राम भक्तिधारा नै उनले किन चोइस गरे, किन छाने भन्दाखेरि तपाईँले याद गर्नुभएको छ? कसैले आजकल साथी, ओ साथी त्यतातिर कस्तो छ भन्यो भने साथीले के भन्छ तपाईँलाई थाहा छ? ए साथी यता त राम राज्य छ भन्छ। सुन्नुभएको होला नि, साथी यता त मेरो राम राज्य छ, राम मोजा छ भनेको छ। त्यसको अर्थ छ, रामको राज्यमा कुनै पनि जनजीवन भोको नाङ्गो र विरोध र शोषण दमन भएन, उनीहरू स्वतन्त्र रूपले आनन्दले जीवन बिताएका थिए। त्यस्ता एउटा राज गर्ने आदर्श पुरुष भगवान स्वरूप रामको निम्ति। अर्को थिए रामायणमा दाजुभाइको मित्रता। यता अङ्ग्रेजले मित्रता हाम्रो तोड्दै थिए, संस्कृतिको नाममा, भाषाको नाममा दाजुभाइ बिचमा एकदमै छुट्याएर हामीलाई अलग अलग।
बाँच्ने सिद्धान्त दिइरहेको बेला त्यो लुकबर त्यहाँ हामीले पाउँछौँ। राम लक्ष्मण भरत जस्तो दाजुले भाइले दाजुको अनुशासन, दाजुको श्रद्धा राखेर बाँच्ने, हामी एकतामा बाँधिएर परिवार बस्ने, पिताजीको आदेशलाई स्वीकार गर्ने, हामी परिवारमा एउटा दृढ एकताको भावना हामीले सिर्जना गर्छौँ। किनभने एकता र समृद्धि भनेको घरबाट सुरु हुनुपर्छ अनि समाजमा पुग्छ, समाजमा पुगेपछि देशमा पुग्छ। आजको सरकारको पनि यही नीति छ। अर्को कुरा, हामी कुनै पनि जातिलाई माच्नु भने भाषालाई भन्दा पहिला संस्कृतिको धरातललाई भत्काउनु पर्छ। तिनवटा धाराहरूमा निर्गुण भक्ति धाराले त बाइबल जलाएर टिका लगाएको छ, सरलाई थाहा छ। अब यता कृष्ण भक्तले माया प्रीतिको प्रणयको हामीले उयो गरेर गान गरेर गयौँ। अब कुन चाहिँ कुरा कुशासन र यो भारतको गोर्खाहरूलाई छरपष्ट भएको, संस्कृति मासिनु आँटेको, शिक्षादेखि वञ्चित भएको जनजीवनलाई अब हामीले कसरी बाँच्नु भनेर सोच्ने पहिलो व्यक्ति जसलाई हामी आज पनि भानुभक्त जस्तै मान्नुपर्छ, उनी थिए पारसमणिको पिता भाग्यमणि प्रधान, जसले काशीमा होमनाथ र केदारनाथले छापेको रामायण झोला र डोकोमा रेलको बाटो लिएर डोकोमा बोकेर कालिम्पोङको डम्बर चोकको अगाडि दोकान थाप्दा उसलाई खेदे पनि हाट बजार सबै जग्गा लगेर त्यो रामायण बेचे। रामायण किन बेच्नु पर्यो भाग्यमणि प्रधानले? पैसा कमाउनु होइन हजुर। त्यति बेला त्यहाँ एउटा शिक्षा थियो। हामी मर्दा शुभ अशुभमा हामी रामायण पाठ गर्न थाल्यौँ। घर घर हामी राम भक्तहरू जन्माउन थाल्यौँ। हाम्रो परिवारमा राम राज्यको परिवेश सृजना गर्न थाल्यौँ। हामी घरमा रामायण बाँचेर, रामायण पढेर हामीले शिक्षालाई बिस्तारै सरल नेपाली भाषालाई शुद्धिकरण गर्न थाल्यौँ। राईले राईको भाषा, तामाङले तामाङ, लिम्बूले लिम्बू, खस किराँतले खसले अर्कै भाषा बोल्दै गरेको बेला हामी भाषालाई बिस्तारै सबै जातिको बिचमा समावेश समीकरण गर्ने भाषा सरल नेपाली भाषा, जुन भाषा भयो भानुभक्तको भाषा। त्यो भाषाले हामीलाई संस्कृतिमा बाँध्यो, हाम्रो संस्कारमा बाँध्यो, हाम्रो प्रशासनिक रूपमा हामी बाँधिँदै गयौँ, हाम्रो उन्नति हुँदै हुँदै गयो। अनि पछिबाट यस कुरोलाई डाक्टर इन्द्रबहादुर राई अनि पारसमणि प्रधानले झन् आफ्नै पैसाले रामायण छापेर गाउँ गाउँ दार्जिलिङ, डुवर्स, असमको चेप चेप पुऱ्याए। तब मात्रै हामी गोर्खा भयौँ, तब मात्रै हामी एक भयौँ भाषाको रूपले, जो आज हामी तपाईँ भारतमा राष्ट्रिय आठौँ अनुसूचीको भाषामा उभिएर आज यसरी हामी बोल्न पाउँदैछौँ भने यति महान व्यक्ति, हाम्रो कुलदेवता, जसलाई हामी भाषा साहित्यको कुलदेवता मान्छौँ, संस्कृतिको कुलदेवता मान्छौँ, त्यस्तोको हामीले जब दिन जन्म जयन्ती मनाउनु छाड्छौँ नि, तपाईँ र म छुट्टिएर भिन्दै भिन्दै दिशामा हाम्रो एक अर्कामा आफ्नै आफ्नै प्रकारको जीवनशैली लिएर बढ्दै गर्दा हाम्रो संस्कृति हराएको हुन्छ, हाम्रो भाषा हराएको हुन्छ। त्यही भाषा र संस्कृति नहराओस्, दरिलोसित हामी भारतमा हामी नागरिक गोर्खाको दरिलोपना आओस् भनेर आज पनि हामी भानुभक्तको रामायण पढेर भानुभक्तको जन्म जयन्ती मनाएर हामी आज पनि हामीले हाम्रो भाषा र साहित्य र संस्कृतिको जगेडा गरेका छौँ। र भानुभक्त इन्डियन पोइट, यो साहित्य एकाडेमीमा कन्ट्रोभर्सी पनि भएको नि, ऊ त नेपालको होइन। भानुभक्तले श्रीकृष्णसित काशीमा आएर भारतको राष्ट्रकवि स्वर्ग जस्तो भारत भनेर कविता लेखेको छ, जुन कविताको विश्लेषण डाक्टर काशी विश्वविद्यालयका प्रोफेसर डाक्टर दिवाकर प्रधानले गर्नुभएको छ कविताको कुरा भन्ने किताबमा। र त्यस्ता व्यक्ति आज मोतीराम भट्ट, पछाडिको हाम्रो अर्को मोतीराम भट्ट हो, कालिम्पोङको भाग्यमणि प्रधान, अनि त्यसपछि पारसमणि प्रधान, अनि दार्जिलिङमा हाम्रा इन्द्रबहादुर राई जस्ताहरूले भानुभक्तको प्रचार प्रसार गरेपछि हामी सचेत भयौँ, हामी सांस्कृतिक रूपमा सचेत भयौँ, हामी भाषा रूपमा सचेत भयौँ। त्यहाँबाट हामी उभिने आधार पनि हामीलाई अब आवश्यक पर्यो। र आज हामी जे छौँ, आज हामी जस्तो छौँ, हामी जसरी एकअर्कामा सबैजना हामी बाँधिएर बाँचेका छौँ, ती गोर्खा जाति, भारतीय गोर्खा जाति, त्यसमा ठुलो योगदान भानुभक्त भएकोले गर्दाखेरि आज हामीले भानुभक्तलाई कुल देवता जस्तो पुज्नुपर्ने अवस्था रहेको छ। धन्यवाद।